नेपाल एले अस्ट्रेलियाको टप एन्ड टी20 सिरिजमा पहिलो जित हात पारेको छ। नेपाल एले डार्विनको मारक्का क्रिकेट मैदानमा सोमबार होबार्ट हरिकन्स एकाडेमीलाई 39 रनले पराजित गर्यो। हरिकन्सको यो लगातार तेस्रो हार हो। नेपाल एले प्रतियोगितामा पहिलो विजय हात पारेको हो। पहिलो दुई खेलमा नेपाल एलाई नर्थन टेरिटरी स्ट्राइकले 8 विकेटले र बंगलादेश हाई पर्फर्मेन्स 11ले 9 विकेटले पराजित गरेको थियो। तर नेपाल एले सोमबार ब्याटिङ र बलिङ दुवैमा सुधार गर्दै पहिलो विजय हात पारेको हो। टस हारेपछि ब्याटिङको निम्तो पाएको नेपाल एले निर्धारित 20 ओभरमा 8 विकेट गुमाई 154 रन बनायो। त्रितराज दास 10 रनमै आउट भए पनि प्रतियोगितामा पहिलो पटक खेलिरहेका मयन यादवले 31 रन बनाए। उनले 25 बल खेली 4 चौका प्रहार गरे। कुशल भुर्तेलले सर्वाधिक 39 रन बनाए। अघिल्लो खेलमा पनि 46 रन बनाएका उनले 34 बल खेली 4 चौका प्रहार गरे। मयन र कुशलले दोस्रो विकेटमा 52 रनको साझेदारी गरेका थिए। कप्तान अनिल शाहले 28 रन बनाए। उनले 21 बल खेली 1 चौका र 2 छक्का प्रहार गरे। पवन सराफ 3, नारायण जोशी 4, विपिन खत्री 2 र युवराज खत्री 1 रनमा आउट भए। लोकस बम 16 बल खेली समान 1 चौका र छक्का प्रहार गरी 20 रनमा अभिजित रहे। अर्का अभिजित ब्याटर साहब आलमले 1 रन बनाए। होबार्ट हरिकन्सका राफ म्याकमिलनले 4 ओभरमा 18 रन खर्चेर 3 र मार्कुस बिनले 4 ओभरमा 33 रन खर्चेर 2 विकेट लिए। जवाफमा आएको होबार्ट हरिकन्स 18.3 ओभरमा 115 रनमा अल आउट भयो। ओपनर नितेश सामुइलले टोलीबाट सर्वाधिक 37 रन बनाए। उनले 32 बल खेली 2 चौका र 1 छक्का प्रहार गरे। ज्याक कुर्टेन 12, कप्तान निवेथन राधाकृष्णन 21 बलमा 20 र टिम वार्ड 23 रनमा आउट भए। नेपालबाट नारायण जोशीले 3 विकेट लिए। उनले 2 ओभरमा 8 रन मात्र खर्चेका थिए। स्पिनर द्वय पवन सराफले 4 ओभरमा 17 र साहब आलमले 3.3 ओभरमा 17 रन खर्चेर 2-2 तथा विपिन खत्रीले 4 ओभरमा 15 रन खर्चेर 1 विकेट लिए। नेपालले बुधबार अस्ट्रेलियन क्यापिटल टेरिटरीसँग खेल्नेछ।